लास्टै सरप्राइज है अंशुको। वाउ, गिफ्ट के रहेछ नानी? गिफ्ट दिन्छु अरे। ल के छ? ल फाउन्डेसन छ अरे। हेलो साथीहरू, सेवारो नमस्ते भन्दै मेरो युट्युब परिवारहरू सबैजनालाई मिस you lot भन्दै म फेरि पनि आज नयाँ भ्लग सुरु गर्नु गइरहेको छु साथीहरू। मैले चाहिँ अटोमै सुरु गरिरहेको छु किनभने टाइम भएन एकदम, बच्चाहरूको स्कुल छुट्टी भएर आउँदा हामीलाई हिँड्नु एकदम धेरै हतार भएर अनि म चाहिँ भोलि अटोमै भ्लग थालिरहेको छु। आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा मेरो भिडियो पुरा हेरेर थाहा पाउनु होला है। हामी कहाँ जाँदैछौँ, के को लागि जाँदैछौँ भन्ने कुरा तपाईँहरूलाई म भिडियो देखाउनेछु। हजुर, थाहा पाउनु हुनेछ, मेरो भिडियो पुरा हेर्नेले चाहिँ थाहा पाउनु हुनेछ, नत्र भए आधी उधी हेर्नेले चाहिँ थाहा पाउनु हुन्न भन्दै आज मेरो भ्लग हेर्दै गर्नु होला भन्न चाहन्छु। Okay, keep watching. ल हेर्नु ल साथीहरू, हामी चाहिँ यति बेला ठ्याक्कै नुनसरी खोला पुगेको छौँ। ल हेर्नु ल साथीहरू, झापाको मान्छे मोरङ पुगिसकेको थियौँ यति बेला चाहिँ है। हामी चाहिँ अन्त एकदम रमाइलो रहेछ अनि ग्रिनरी प्लेस रहेछ अनि समथिङ यो चाहिँ बोक्रा पुल भन्दो रहेछ साथीहरू। यसलाई चाहिँ हेर्नु होला, बर्खाको टाइम भएर होला एकदम धेरै ग्रिनरी, बसौँ बसौँ लाग्ने है। साथीहरू हामी चाहिँ अहिले यहाँनिर कहाँ भन्दाखेरि ठ्याक्कै माङ्लारेको हामी जाने जक्सनको मुखमै बसिरहेको छौँ। हामी चाहिँ साथीहरू पछि बसिरहेको छौँ, हाम्रो अर्को टिमहरू आइपुगेको छैन। अब अर्को टिम आइपुगेपछि हामी स्वाट्टै जानेछौँ अनि तपाईँहरूले हेर्दै गर्नु होला हामी आज कहाँ जान्छौँ भन्ने कुरा खास हाम्रो भ्लगमा भदैनीको स्वागत छ, welcome छ। मेरो भदैनी हेर्नु होला, लास्टै क्युट छ नि फेरि।
मलाई त देखिरहेको हो जहिले
देखिरहेको। आजभोलि पहेँलो ब्यागमा मेरो। फाइनली हामी चाहिँ यहाँ सिमसार आइपुगेको छौँ, तर हाम्रो अड्डा चेन्ज भएको छ आज। हेर्नु होला हाम्रो अड्डा चेन्ज भएको छ। Okay
okay okay.
ल ल यहाँ चाहिँ अब हाम्रो अंशु बेगाको केक कटाइ हुन लाग्छ साथीहरू, हेर्नु ल। सुली बेगाको
नानीले मलाई यत्रो केक दिएको थ्रोबाट के दिन्छ?
के दिन्छ? के पनि दिँदैन,
पपी दिँदैन?
दिन्छु अरे। ल के छ? ल फाउन्डेसन छ अरे। नानी फाउन्डेसनलाई डिस्टर्ब गर।
भाइले दिनु मलाई पपी।
भाइ पनि गयो पप्पी दिनु। ल हो,
त्यसरी पो त लु त।
ल फाउन्डेसन सबै ओठमा लिएर आयो,
धन्यवाद।
सबैले पप्पी दियो, तुमा ढल्यो भने कसले उठाउँछ?
सिकाउँछ।
अनुहारतिर लगाइदिएको।
पक्रिनै छोरी। लु है, रेडी 1 2 3 गो स्टार्ट।
Happy birthday, happy birthday,
Happy birthday to you. Anshu.
टाउकोमा आगो पस्छ है, कानभित्रै पस्छ तर मेरो त।
मेरो कानभरि
कानै दुलै कान
लु अब केक काट्ने छोरी
अब केक खाने हो।
अलिक पर आएर
पर्जा पर्जा श्रेया।
केक कटिङ सुरु।
टेबल चाहिँ हुनुपर्छ नि एउटा
होइन यतिकै ठिक छ, ठाउँ यस्तो छ नि। Happy birthday
To you, happy birthday.
सकिगयो त। ह्याप्पी बर्थडे खै भाइ, लु ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
सबैजनाले ह्याप्पी बर्थडे टु you भनेर कमेन्टमा लेखिदिनु होला साथीहरू। आज चाहिँ मेरो छोरीको ह्याप्पी बर्थडे। छोरीको बर्थडे खाँदा खाँदा हाम्रो पुरै जिन्दगी हराम भइसक्यो।
बर्थडे खाँदा खाँदा सधैँ हुने भयो।
उल्टोपट्टि एउटा।
ए म हेर्छु ल सर।
अब खै मेरो गिफ्ट सेतो फोकामा
कता हौ
यहाँ छ, उहाँ छ, उहाँ छ, यहाँ।
ठुलो थियो त, ठुलो सेतो फोका। यहाँ उयो लिएर आउनु
ठ्याक मान्छे 150को मात्रै लगाइदिएछ।
हेर्नु ल साथीहरू, गिफ्ट चाहिँ खतरा छ है, खतरा।
हाम्रो भाइ रमाइरहेछ।
एउटा छोरी हो कि गिफ्ट कतिवटा दिन्छ हेर्दै गर्नु होला सानो। हेर्नु ल साथीहरू, गिफ्टको वर्षा भनेको एउटा छोरी हुनुपर्ने रहेछ, यसरी पाइने रहेछ गिफ्ट।
सर 148 आएको त, 148।
राम राम राम, खै हो ताली पनि छैन त यहाँ भारी। त्यहाँ चाहिँ केही कुछ हुनैपर्छ। आज अंशुको अनबक्सिङ पनि हेर्नु हामीले।
अहिले अनबक्सिङ अहिले एकछिनबाट हेर्ने हो।
ल अब हामीलाई के टिका लगाइदिने हो नि त हौ।
लु मैले टिका लगाइसकेँ। लु अब दादाले लगाइदिनु पहिला। पहिला
लगाइदिनु होइन,
Thank you sir.
Happy birthday to you.
होइन उसले खानु
पहिला त आउँदैन त अनि ल अब केक काट्नु
चिल्लो भयो।
पहिला म नानीलाई दिन्छु ल। Thank you.
लु केक काटेर दिनु।
केक काट्नु आउँदैन, काट्नु नि। Happy birthday to you.
लु अब लु दादा जानु।
Happy
त्यो भाइलाई पनि थोरै खुवाइदिनु नानी केक, थोरै खुवाइदिनु।
के हो यो चाहिँ? खोइ टिका?
के हो कता आयो?
त्यही केकै टिका लगाउनु।
ए हो ओ
एउटा पेपर चाहिँ हुनुपर्छ ल।
राम्रो पढ्नु, बेसी ग्याङ नगर्नु, आमालाई
अरूले खाइसक्यो।
भाइलाई थोरै केक खुवाउनु ल,
स्वस्थ रहनु एकदम।
लु।
दिएन त्यो भाइलाई दिएन। दादालाई केक काटेर दिनु।
थोरै काट्नु नि, थोरै दिनु।
मेरो हातभरि लाग्यो। सबै खानु मम्मी, सबै खानु।
उयो प्लास्टिक छ, प्लास्टिक। खोइ भाइलाई थोरै दिनु ल नानी ल।
पेपर टिस्यु पेपर पो ल्याउनु बिर्सेछ हौ।
मामु
यो भाइले म त यसले
मामु
सधैँ आउँछु र सेलबेलै खान्थ्यो फुल, अब फुल खाने अर्को यहाँ चाहिँ।
मामु मामु मामु
लु लु आयो, आन्टीले टिका लगाइदिनुहुन्छ।
होइन यहाँ आउनु खानु
माथि हेर्नु न, माथि हेर्नु न।
ए मेरो टाउको साह्रो के हो? ए
भाइ।
अंशुको बर्थडे त माथि पो टाँसेछ त सबै गएर त।
मलाई चाहिँ ग्यास बढ्छ क्या खुरुमुरी।
ए हो, ल
म पनि लगाइदिन्छु।
ल ल, आज भोलि लाउनु पाइँदैन। ल साथीहरू, हाम्रो चाहिँ बर्थडे यस्तै भयो, हेर्नु होला कस्तो भयो, एकदम इन्जोय गर्नुहुनेछ भन्ने आशा गरेको छु है। यस्तै छ अब सानोतिनो बर्थडे मात्रै हुइसो, खासै त्यत्रो ठुलो सेलिब्रेसन पनि होइन। सो हाम्रो बर्थडे चाहिँ यस्तो भयो। ए ओ मैले त टिका लगाइदिएँ, गिफ्ट दिनै पछि ए दिएँ नि।
फेरि मागेर फेरि दिनु।
डबल डबल दिनु हुँदैन फेरि, अर्को पनि खोज्छ फेरि। अघि एउटा थियो भने दुइटा चाहियो भने मारेको।
दिदी।
अँ लगाइदिनु होला नि त।
ल
हात पुस यहाँ। हुन्छ। अब कसले पो लगाइदिनु? सिका आइज छोरीलाई लगाइदिए, दिदी लगाइदिनु।
अब छोरी हो, भाइ खानु, भाइ म खाँदिनँ, म खाँदिनँ, म खाँदिनँ।
एकछिन पहिला दिदीले लगाइदिनु।
ऊ छामालाई दिनु, छामालाई। ल दिदीले नि बहिनीलाई टिका लगाइदिँदैछ। गिफ्ट चाहिँ खतरा दिनु पऱ्यो नि फेरि अंशु बेगालाई।
के सामान कसो?
ल ल अब सिका छामाको बहिनीलाई पहिला टिका लगाइदिनु अंशुलाई।
छोरीलाई लगाइदिनु, त्यत्रो छोरी
अंशुलाई 5 रुपियाँ दिनु पर्थ्यो।
यस्तो त हुँदैन, केक काटेर टुप्पामा आएको आफै खाँदैछ।
अम्मा आयो। अब बर्थडे गर्लको पालो गयो, अब तिमीहरू के खाऊ, हाम्रो चाहिँ पालो अर्कै हुन्छ है फेरि।
नानी अङ्कललाई पछाडि अङ्कललाई।
ल अन्सुले चाहिँ गिफ्ट अनबक्सिङ गर्दैछ, हेर्नु होला साथीहरू। आज के रहेछ त अन्सुको गिफ्ट? हाम्रो फिया हेर्न पछाडि। ल छिटो खोल्नु पर्यो, छिटो खोल्नु पर्यो, टाइम सिधिन लाग्छ। खतरा गरी खोल्नु पर्यो। ल्याएर त च्याते काम छोरी भएर बाँदर जस्तो न तिनीहरू दुईजना त। लास्टै सरप्राइज है अन्सु। गिफ्ट के रहेछ नानी गिफ्ट? वा अनि नो thanks, no thanks.
Thank you.
कसलाई thank you चाहिँ?
कान्छीलाई।
नो, मामुलाई हो, मामुले दिनुभएको थियो होला। अन्सु, ल अन्सुले चाहिँ गिफ्ट अनबक्सिङ गर्दैछ, हेर्नु होला साथीहरू। आज के रहेछ त अन्सुको गिफ्ट? हाम्रो फिया हेर्न पछाडि। ल छिटो खोल्नु पर्यो, छिटो खोल्नु पर्यो, टाइम सिधिन लाग्छ। खतरा गरी खोल्नु पर्यो। ल्याएर त च्याते काम छोरी भएर बाँदर जस्तो न तिनीहरू।
सबभन्दा भिआइपी त लास्टमा त
कान्छी पो परेर आएर छ। साथीहरू हाम्रो चाहिँ ह्याप्पी बर्थडे यस्तै भयो है साथीहरू है। अब चाहिँ हामी चाहिँ यहाँबाट हिँड्ने बेला भएछ साथीहरू, गरमले कपडा सुट गरेर यहाँसम्म पुगिरहेको छ।
सोल्टिनीको कुरा सुनेर
हाम्रो बिन्दा पर त नाच्नेको डोज पुगेको छैन, सो माइन्ड नगर है तिमीलाई, फेरि अर्को पालि डान्स गर ल। मेरो घरमा थोरै काम परेकोले गरेर ल आज हामी निस्किँदैछौँ साथीहरू। मेरो भोटो हेर्दै गर्नु होला, कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है पटक्कै। हेलो साथीहरू, हामी चाहिँ पुरा बाँदर जस्तो देखिरहेको छ होला अहिले, किनभने उफ्रा कम्ती भएर हामी चाहिँ एकदम पसिना खलखल छौँ। अन्त बर्थडेवालीको बर्थडे गिफ्ट बोकेर हिँडिरहेको छ साथीहरू, म चाहिँ यहाँनिर है। सो त्यही भएर म चाहिँ एकदम
एकछिन बस्नु, यो माइलीहरू कहाँ गयो?
एकदम थाकेको छु नाचेर, लास्टै गलियो, लास्टै थाकियो है जे भने पनि।
लास्टै गर्नु
अन्त मेरो ब्लग कस्तो लाग्यो हेर्दै गर्नु होला, अनि सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुल्नु होला। हाम्रो मेरो छेउमा यति क्युट नाना हुन्छ, कहाँ नानाको बारेमा केही कुछ चाहिँ भन्नु होला कसैजना दुई शब्द भयो भने। आयो यति राम्री नानालाई कसले चिन्नुहुन्छ मलाई कमेन्ट गरेर भन्नु होला।
नै नाना
नाइ नाना, नाइ नाना अरे नाइ नाना। अनि यस्तै हो हाम्रो छोरीको बर्थडे चाहिँ यस्तै भयो साथीहरू है।
लाइट लाउनु
होइन मेरो ब्याट्री सिद्धिन्छ भने मैले यो डार्क बनाएको कि नाना, भिडियो त फेरि क्लियर आउँछ। ल यस्तै भयो है। अरू पछाडि हाम्रो ग्रुपहरू आउनु हुँदैछ अझै।
खै माइलीहरू।
यहाँ हेर्नु ल साथीहरू, यहाँ चाहिँ फुच्चा फुच्चीले के के किन्दैछ
मैले अन्सुलाई के ल्याइदिएको छु नि त बिस्को।
हजुर। ल ठिकै छ, केही छैन। यहाँ यस्तो यस्तो सामानहरू पाइँदो रहेछ।
मलाई मामुले
हाम्रो टोलीहरू हेर्नु होला साथीहरू, यिनीहरू सबै भेला भइसकेछ। अब हामी जाँदैछौँ घर।
उता माछाको बनाउनु, उता माछाको बनाउनु।
तिमीहरूलाई कसलाई ढिलो गर्नु लाग्यो?
उता माछाको बनाउनु न।
साथीहरू अब यस्तै हो, अब रमाइलोमा मात्रै नै भुलेर हुँदैन है, हाम्रो घरमा पनि समस्या केही हुन्छ। सो त्यही भएर हामी चाहिँ अब आजलाई यति नै भनेर हामी चाहिँ स्पोटबाट घरतिर लाग्दैछौँ साथीहरू। के कस्तो लाग्छ मेरो कमेन्टमा लेख्नु होला, अनि कतिको इन्जोय लाग्यो भिडियो पनि हेरिदिनु होला, अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो भिडियो आजलाई यति नै टुङ्गाउन चाहन्छु। हस् त नमस्ते, माया गरिदिनु होला, मेरो भिडियोलाई माया गरिरहनु होला है। आजलाई बाई बाई, के के मेरो युट्युब परिवारहरूलाई है मलाई माया गर्नुहुने, मेरो भिडियो कन्टिन्यू रूपमा हेरिरहनु हुने मेरो भ्युवर्सहरूलाई धेरै धेरै माया मिठो सम्झना भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।